पुस्तकारी ले लो। घन्टाघरको अगाडि रानी पोखरी हो क्या, घन्टाघरै छैन यहाँ।
पारी बन्दै गयो।
पारी, ए पारी रहेछ। राजा हो कि क्या हो, राजा आउनु लाग्यो। पुस्तकारी लिनुहुन्छ? पुस्तकारी लिनुहुन्छ? पुस्तकारी लिनुहुन्छ? पुस्तकारी लिनुहुन्छ? बोल्दै बोल्दैन, कमसेकम नाइ त भन्नु नि हौ।
इसी में डाल दो।
इसी में डाल दो और पैसे।
पैसा तो नहीं है बाबा के पास।
अङ्कल एउटा पुस्तकारी किनिदिनु न।
किन्दैन।
किन किन्दिनँ म अरे? यो पैसा चाहिँ राख्नु पर्यो यहाँ गोजीमा। हाम्रो नेपालीहरू कति गरिबी रहेछ, आमामा भिखारी नै रहेछ जो पनि है, किन्दिनँ भने नि पैसा छैन भन्छ। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। तपाईँहरूले पुस्तकारीको त्यो च्यालेन्ज भिडियो हेर्नुभयो होला होइन, पार्ट 1 को। त्यो एक दिनमै चाहिँ मैले यत्रो धेरै लामो भिडियो बनाएको थिएँ कि, अनि त्यो सबै हाल्नलाई मन लागेन कि, किनकि एक घन्टा आधी घन्टै पुग्यो क्या, 40 मिनट जति। अनि किन एकैचोटि लामो हाल्नु, पार्ट 1 र पार्ट 2 गरेर हाल्नु पऱ्यो भनेर त्यस्तो गरेर चाहिँ मैले हालेको होइन। पार्ट 1 हालिसकेँ, अब यो पार्ट 2 हालेको हो। भिडियो फुल हेरेर इन्जोय गर्नुहोला। हेलो बाबाजी, नमस्ते।
नमस्ते।
नमस्ते, आप इंडिया से हो क्या?
मैं गुजरात से हूँ।
गुजरात से। हिंदी बोलते हो आप?
हाँ।
एक पुस्तकारी ले लो ना प्लीज, आपको बहुत अच्छा होगा, एक पुस्तकारी ले दो ना।
है? क्यों?
खाने के लिए बहुत अच्छा होता है। लिन लागिरहनु भएको छ, लिन लागिरहनु भएको छ। बहुत मीठा है ये, दूध से भरा हुआ।
इसमें डाल दो।
और पैसा 120 रुपया है इसका। मैले बेचेको हो क्या, इसी में डाल दो।
इसी में डाल दो।
और पैसे?
पैसा तो नहीं है बाबा के पास।
हाँ पैसे नहीं है, मैं तो बेच रहा हूँ ना, वो उसके अंदर है ना पैसे, पैसे उसके अंदर है ना, दीजिए ना, आपका बहुत अच्छा होगा।
हो गया हमारा, अच्छी हो गया।
हाँ बाबाजी त इसके अंदर डाल दो। अरे फ्रीमा लाने अरे क्या, फ्रीमा इसके अंदर डाल दो और हम चले जाएंगे अरे। हालिदिएको भए त टाप कस्ने पो रहेछ हौ, बेच्नलाई हिँडिरहेको छु। एउटा पुस्तकारी किनिदिनु न, पैसै छैन बाजे, पुस्तकारी लिइदिन्न। हेर्नु तपाईँको नाति सम्मानको मान्छे म, लिँदिन हुँदैन। घरमा बच्चा होला को को होला, यसो किन्नु नि यार। इग्नोर पो हानेर हिँड्नु भएछ, बाजे पनि हो रहेछ। एउटा पुस्तकारी किनिदिनु न। हजुर हजुर, किन घरमा परिवार होला, परिवारको लागि सोचेर एउटा लानु पनि हुँदैन हौ। तपाईँहरू त जङ्क फुडहरू किनेर लानुभन्दा यो दुधले भरेको लानु त कति राम्रो हुन्छ शरीरलाई। किन कस्तो मिठो छ हेर, दाइले त नलाने अरे। आन्टी लानुहुन्छ पुस्तकारी? ए जहाँ गए पनि गोजीमा बोक्दा त के हुन्छ र। हेलो दाइ, पुस्तकारी बहुत अच्छा है, पुस्तकारी ले लो, पुस्तकारी ले लो। अङ्कल पुस्तकारी लिनु न, एउटा पुस्तकारी किनिदिनु न, धेरै मिठो छ, घरमा लाँदाखेरि यस्तो परिवारलाई लगिदिनु न। अङ्कल पुस्तकारी हिँड्न गाह्रो भइरहेको अङ्कललाई, अङ्कल बिस्तारै हिँडिरहनु भएको छ कि अहिलेदेखि। कुन ठाउँ आइपुग्यो हौ म, अहिले फर्किँदाखेरि गाडीमै जानुपर्छ होला, मेरो पैसा मात्रै बर्बाद हुने पर्यो। हिँड्दा हिँड्दा कहाँ पुगिसकेँ म। जाम पनि हेर न गाडीको आमा। हेलो दिदी, पुस्तकारी लिनुहुन्छ? लिनु न, लिनु। हेलो अङ्कल, पुस्तकारी लिनुहुन्छ? नलिने? दाइ एउटा पुस्तकारी लिनु न, एउटा पुस्तकारी किन्नु त, घरमा परिवार होला, यसो किन्नु छैन, यसो परिवारको लागि किनिदिन्छु भन्ने पनि छैन। खानु मन लाग्दैन, मिठो लाग्दैन, चिनी खाँदिनँ भन्छ। यस्तो हो यो हेल्दी फुड। अङ्कल एउटा पुस्तकारी किनिदिनु न।
किन्दैन म।
किन किन्दिनँ म अरे? अङ्कल किन्नुहुन्छ पुस्तकारी?
नहीं नहीं नहीं।
पुस्तकारी किन्नुहुन्छ एउटा? किनिदिनु न एउटा। दाइ एउटा पुस्तकारी किनिदिनु न। अँ दाइ पुस्तकारी लिनुहुन्छ आन्टी? पुस्तकारी, पुस्तकारी लिनुहुन्छ? पुस्तकारी लिनुहुन्छ? पुस्तकारी लिनुहुन्छ? पुस्तकारी लिनुहुन्छ? के हो यो? नीति अनुसन्धान प्रतिष्ठान। र आन्टी एउटा पुस्तकारी लिनुहुन्छ? किनिदिनु न। नलिने? ओके। यो कहाँ बाहिर विदेशबाट आएको है क्या? पुस्तकारी लिनुहुन्छ? पुस्तकारी, पुस्तकारी। अङ्कल पुस्तकारी लिनुहुन्छ? अङ्कल पुस्तकारी लिनुहुन्छ? झन्डै लडेको माछा। अङ्कल पुस्तकारी लिनुहुन्छ? पुस्तकारी, पुस्तकारी आयो, पुस्तकारी, पुस्तकारी लिनुहुन्छ? पुस्तकारी, पुस्तकारी आयो, पुस्तकारी। कसैले नि लिएन। पुस्तकारी आयो 120 रुपियाँको। हेलो दाइ, पुस्तकारी लिनुहुन्छ? एउटा लिइदिनु न प्लिज, किनिदिनु न एउटा।
पुस्तकालय लिनुहुन्छ? नाइ नाइ, अरे नाइ, गर्मी भयो हौ आमा, यस्तो घाममा कुदिरहनु परिरहेको छ पुस्तकारी बोकेर। हेलो अङ्कल, पुस्तकारी लिइदिनु न एउटा। यो राम्रो हुँदैन छ्या, त्योभन्दा यो राम्रो हुन्छ। यो लिनु न, 120 मात्रै, प्लिज लिनु न।
120 त
त्यो बडीको लागि हेल्दी छैन नि त। यस्तो जङ्क फुडहरू चाहिँ खाने होइन, त्यो काम नलाग्ने पराग पान पराग चाहिँ खाने, अनि यो चाहिँ नखाने। अझै यस्तो भन्दो रहेछ, 120मा त कति प्याकेट आउँछ आउँछ पो भन्नुहुँदो रहेछ। केही छैन, म अरूलाई बिकाउन चाहन्छु। 120मा त मेरो त यस्तो पराग कति आउँछ आउँछ अरे। डायलग पनि थरी थरीको दिन्छन् हौ मान्छेहरू। दाइ पुस्तकालय राख्नुहुन्छ एउटा? बोल्दै बोल्दैन, कमसेकम नाइ त भन्नु नि हौ, इग्नोर हानेर हिँड्छन्। के को गेट हो कुनि यो? पुस्तकालय राख्नुहुन्छ दाइ? हेलो दाइ, पुस्तकालय राख्नुहुन्छ? पुस्तकालय राख्नुहुन्छ? राख्नु नि हौ।
तपाईँले भिडियो खिच्नु भएको के हो?
हजुर,
तपाईँले त्यो भिडियो खिच्नु भएको हो?
अँ मेरो आफ्नो।
यताको भिडियो खिच्नु पाइँदैन नि,
ए यताको छैन खिचेको, आफ्नो आफ्नो।
होइन? यताको चाहिँ भिडियो नखिच्नु होला है।
ए हस् हस्। हेलो, सबैजना घोडामा राजा हो कि क्या हो? राजा आउनु लाग्यो हो। पुस्तकालय लाने भनिदिएको नि। घोडा यस्तो देख्दाखेरि त त्यो टाउकोमा लगाएको देख्दा त राजै आउन लाग्यो जस्तो क्या। किन गरेको तिनीहरूले त्यस्तो? यो दरबार हाई स्कुल अरे, कत्रो ठुलो स्कुल हौ। दाइ यसलाई के भन्छ?
रानी पोखरी।
ए रानी पोखरी, घन्टाघरको अगाडि रानी पोखरी हो क्या? घन्टाघरै छैन यहाँ, पारी।
ऊ पारी बन्दै गरे।
ए पारी रहेछ। कहाँ जान लाग्नु भएको दाइ? अनि किन्ने भन्नु भएन? अघि किन्ने भन्दै हुनुहुन्थ्यो क्या, अनि त्यही भएर गफ गर्दै आएको, यसो बाटोमै किनिदिन्छु भन्दै हुनुहुन्थ्यो। ल दाइले पनि किन्न लाग्नु भइरहेछ है। ए चेन्ज गरिदिन्छु पाउनु, यो लिनु त। मैले यहाँनिर चाहिँ बेच्न लागिरहेको छ होइन दाइ, किनिदिनु है, किनिदिनु पर्यो अब चाहिँ। हजुर ए हस् हस्, उता चाहिँ देखाउनु परेन। दाइ किनिदिनु, तपाईँले किन्ने भन्दै हुनुहुन्छ है।
ओइ भाइ,
ए ऊ तिनीहरूलाई चाहिँ नगर्नु न दाइ, एउटा किनिदिनु न।
भाइ
अँ अघि कति नै किनिदिन्छु जस्तो, कति रुपियाँ यो कति भन्दै थियो, किनिदिनु एउटा।
त्यो दुईटाको 100 रुपियाँमा दिनु।
ए होइन, यो कहाँ एउटाको 100 रुपियाँमा किनिरहेको छु मैले। दाइ एउटा किन्नुहुन्छ? एउटा किनिदिनु न, एउटा किनिदिनु न। हाम्रो नेपालीहरू कति गरिबी रहेछ, आमामा भिखारी नै रहेछ। जो पनि है किन्दिनँ भने पनि पैसा छैन भन्छ। घरमा यसो परिवार हुन्छ, घरमा लगेर मिठाई यसो खुवाइदिनु छैन।
बुढीले अनि बुढीलाई पाल्नु परेन, बुढीलाई पाल्नु परेन,
हजुर पाल्नु परेन, त्यही त लगेर यस्तो मिठाई दियो भने कति मक्ख हुन्छ केटीहरू।
भात खाने नि होइन त।
भात खाने
मिठा भन्दैन यता अमला दिँदा त ठिक हुन्थ्यो होला।
ल भयो भयो, नकिन्ने भयो। पुस्तकारी किन्नुहुन्छ? पुस्तकारी एउटा किनिदिनु न, पुस्तकारी 120 एउटाको।
नर्मल आउँछ यता केही कुरै छैन, क्वालिटी नै देखिन्न कि यो
हजुर अँ क्वालिटी कस्तो देखिन्न यहाँनिर हेर्नु न, यी मिठो खालको हो, दामी खालको हुन्छ,
कसरी दामी
राम्रो खालको हुन्छ यो। तपाईँलाई त्यो उयो के अरे त्यो उयो बस पार्कमा हुन्छ नि त्यस्तो ठान्नु भयो होला, त्यस्तो होइन। हो भने म चाहिँ त्यहीँ गएर बेचिहाल्छु नि।
म बस परेको होइन।
होइन त्यस्तो, पहिला टेस्ट गरेपछि पो थाहा हुन्छ त कुन कस्तो हो भनेर, टेस्टै नगरी कहाँ थाहा हुन्छ त।
टेस्ट गराउनु टेस्ट गराउनु त।
हजुर अनि यो प्याकेट कहाँ खोलेको छैन, कसरी गराउनु त? अङ्कल मुख छोपेर बस्नु भइरहेछ अगाडि नै, क्यामेरा देखाउँछ भनेर ल। सबैजना यस्तोमा चाहिँ होइन, सबैजना त के भन्नु अलिअलि मात्रै रहेछ यस्तो घुम्न आएको होइन। यहाँनिर पुरै पानी पनि यस्तो छ। यहाँ चाहिँ म फर्स्ट टाइम आएको हो। खै के भन्छ रानी पोखरी गीत चाहिँ गाउँथ्यौँ, उता घन्टाघर चाहिँ उता बन्दैछ होइन। एउटा पुस्तकारी किनिदिनु न। अबै झन्डै लडेको कस्तो थाक्यो। एउटा किनिदिनु न पुस्तकारी।
यहाँ डाँड दुखेर हिँड्न नमिल्ने त्यहाँ बसिरहेको मलाई थाहा छ त।
होइन कस्तो राम्रो छ क्या यो, राम्रो क्वालिटीको।
हो, मलाई
परिवारलाई यसो हुन्छ, आफ्नो लागि मात्रै सोच्ने हो र घरमा यस्तो परिवार होला, घरको मान्छेलाई पनि दिनुपर्ने होला।
परिवार सरिवार कोही छैन।
कोही छैन? म त पत्याउँदिनँ हौ कस्तो कुरा। सबैजनाले परिवार छैन र पैसा छैन भन्छ हौ। किन्नको लागि त्यस्तो भन्नुपर्छ र परिवारै छैन भनेर।
होइन, त्यस्तो खासै त्यस्तो भन्न खोजेको त होइन।
अँ होइन एउटा किनिदिनु न मेरो लागि, छोरी सामानको त अनि म पनि तपाईँको।
एकदम एकदम।
पुस्तकालय एउटा किन्नु न, हुन्छ? हजुर 120 हो एउटाको। ल फाइनली एउटा दिदीले किन्न लाग्नु भएको छ होइन। यस्तो घाममा हिँड्दा हिँड्दा मेरो घाँटी पनि सुकिसक्यो पुरै। 120 रुपियाँ मात्रै रहेछ। मैले चाहिँ यो साटो बाटोबाट ल्याएको होइन, पहिला आफैले चाखेर होइन कस्तो ओरिजिनल हो कि यो फेक हो भनेर, अनि ओरिजिनलै रहेछ, अनि बेचेपछि राम्रै बेचौँ न भनेर ल्याएको हो होइन। धन्यवाद दिदी, यी लाउनु, तपाईँको दिन राम्ररी गुज्रोस्। धन्न म बिकाउन चाहिँ मैले बिकाइरहेको छु होइन।
यो पैसा चाहिँ राख्नु पर्यो यहाँ गोजीमा। जस मजा आइरहेछ, घुम्न पनि पाइरहेको छु होइन, नयाँ नयाँ ठाउँहरूमा देख्न पाइरहेको छु। हेर नि त्यहाँनिर हाँस पनि रहेछ हौ भित्र। जस नयाँ नयाँ ठाउँ पनि घुमिरहेको छु होइन, बिकाउन नि बिकाइरहेको छु सामानहरू। अझ यहाँनिर चाहिँ बस्न चाहिँ ओभरै राम्रो ठाउँ रहेछ, यो पार्कहरू हुन्छ नि यस्तो। त्यो चुइगम खानु भइरहेको छ होइन, चुइगम भन्दा राम्रो त यो पो हो त, यो अर्ग्यानिक यो।
होइन, म त बाबु लिएर स्कुल आएको सानो, मैले त्यसरी पैसा बोकेरै आएको कि।
ए होइन उयो, ए पैसा ल्याउनु भएको छैन, नभए त बच्चाहरूको लागि पनि राम्रो हुन्छ क्या दुध चिज होइन।
हो त, मलाई थाहा छ, तर म बाबुहरू लिएर उयो दरबार हाई स्कुलमा पढ्छन् क्या मेरो छोराहरू।
अँ ए यहीँनिर यो उयो ठुलो आमा महँगो लिन्छ होला है त्यो दरबारबाट। दरबार हाई स्कुल भनेको होइन कि, हेर्दा नि कस्तो राजाहरू जाने खालको जस्तो क्या, राजाको छोराछोरी जाने जस्तो हेर्दै बाहिरबाट त्यस्तो देखिने क्या। कुन बोर्डिङ हो त्यो?
होइन नि, सरकारी स्कुल होइन सानो।
ए सरकारी नै हो, म त थाहा नै छैन, म धेरै बसेको छुइनँ नि त यहाँ, बसे पनि घुमेको छुइनँ।
हो, कहाँबाट हो र?
उता धनकुटादेखि पूर्वदेखि हुन्छ। यहाँ अङ्कलले नि एक प्याकेट लिनुभयो होइन, धन्यवाद अङ्कललाई। एउटा पुस्तकारी किनिदिनु न, किन्नुहुन्छ एउटा अङ्कल? कस्तो चाइनिज जस्तै देख्नु हुँदो रहेछ अङ्कल त, गोरो न गोरो। म चाहिँ यहाँ रत्न पार्कमा आइपुगेँ होइन, बाटोको नाम पनि थाहा छैन हौ। जस्ट यहाँभित्र छिर्यो भने चाहिँ होइन त्यो बसन्तपुरहरू आइपुग्छ। अनि ठाउँको नाम सोध्दै हिँडिरहेको छु क्या, यो कुन ठाउँ हो के हो भन्दै। पुस्तक राख्नुहुन्छ एउटा? किनिदिनु न, किन्नु न यसो घर परिवारको लागि। पुस्तकारी राख्नुहुन्छ दिदी? पुस्तकारी राखिदिनु न, पुस्तकारी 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 ले लो पुस्तकारी। बाजे पनि बिजनेस गर्दै हुनुहुन्छ त्यहाँनिर, पैसा कति कमाउनु भयो? बिजनेस दामी भइरहेछ। ए त्यहाँ के घाउ भएको हो क्या? त्यहाँ चाहिँ मान्छेहरू भिडाम भिड छ होइन, त्यहाँनिर जान्छु। जस यस्तो ठाउँमा त होइन अगाडिदेखि नै मान्छेहरू यति त्यो पुस्तकारीहरू होइन फलफुलहरू बेच्ने मान्छे यत्तिकै हुन्छ। जस जाउँ न, ट्राई हान्छौँ। हेलो, पुस्तकारी लिनुहुन्छ? पुस्तकारी लिनु न दाइ, पुस्तकारी किनिदिनु न एउटा, पुस्तकारी किनिदिनु न एउटा पुस्तकारी लिनु न। यस्तो चुरोट खानुभन्दा त पुस्तकारी राम्रो हो, चुरोट खानु हुँदैन। हेलो अङ्कल, पुस्तकारी राख्नुहुन्छ? एउटा किनिदिनु न पुस्तकारी। पुस्तकारी अँ राम्रो छ यो, ओरिजिनल हो। हजुर 120 रुपियाँ हो, राख्नु न, ओरिजिनल हो क्या। सस्तो खालको त नमिठो हुन्छ, त्यो पानी र चिनी मात्रै घोलेको। अँ 20 रुपियाँ भन्दा पैसै छैन। ल ल हुन्छ। हजुर अँ तपाईँ जिस्किनु भएको, एउटा व्यापारी भएर अर्को व्यापारीको मर्मतै बुझ्नुहुन्न। अँ ए मसँग त छैन त्यति पनि, मेरो बिकेकै छैन झन्। कति? नाइ यो त मेरो गाउँघरमै फालाफाल हुन्छ। अँ तपाईँ जिस्किनु भएको हो, मेरो लागि चाहिँ किनिदिनु न त आज एक दिन। आज एक दिन, आज मेरो एक दिन लागि नि। यो अङ्कल हेर्नु न कस्तो जिस्किएको। म फर्स्ट टाइम हो यो मेरो बिजनेस जिस्किन भयो। त्यहाँ 100 रुपियाँ लेखिरहेको छ अलरेडी। फटाफट म चाहिँ बिकाएर गइहाल्छु, 3 बजिसक्यो होइन, 4 5, मसँग 2 घन्टा मात्रै बाँकी छ। आन्टी पुस्तक लिनु न, राख्नु न, नराख्नु हुने? झन्डै मान्छेसँग ठोकेको। ओहो हेर्न त्यहाँ रिक्सामा कुहिरे, अब रोक्दाखेरि मान्दैन होला। हेलो दाइ, पुस्तकारी राख्ने? You can buy this पुस्तकारी मिट। हजुर पुस्तकारी लिनु न, पुस्तकारी, पुस्तकारी एउटा किनिदिनु, एउटा किनिदिनु।
ल्याउनु न त्यसै दिनु न।
120को। अँ त्यस्तै त कहाँ हुन्छ, म आफैले 100 रुपियाँ लगाएँ।
साह्रै तपाईँ नि साडी किन्नु न अनि।
हजुर साडी त म पछि आउँदा किनिदिन्छु नि, आज मेरो 5 बजीभित्र यो बिकाइसक्नु पर्ने हो क्या, हतार छ।
तपाईँ नि साडी लिएर आउनु म।
मान्छे नभएको भए पो अँ हो भन्ने, यत्रो धेरै मान्छे हुँदा नि कसैले किनेनन्। पुस्तकारी लिएर, पुस्तकारी लिने हो, पुस्तकारी यो क्या है? नहीं नहीं मुझे नहीं चाहिए। हेलो आन्टी, पुस्तकारी किन्नुहुन्छ? पुस्तकारी लिनुहुन्छ? इटमर पो हान्नुहुन्छ त। छ्या कस्तो धुलो हौ, कस्तो गनाइरहेछ पुरै। यहाँनिर सुन पसलको अङ्कलले पनि मेरो किनिदिनु भएको छ होइन, पैसा बढी भयो अलिक घटाइदिनु अरे। सुन पसल भएको अङ्कलले त कहाँ बढी भन्नुहुन्छ त। जस मैले 110मै ऊ 20 रहेछ न, दिनु न त 20 रुपियाँ नै। अँ 110 रुपियाँमा ताक गर्नु लाग्नु भएन, 110 मात्रै दिनुभयो हेर्नु। ए त्यो पनि दिने? दिनु दिनु। ल धन्यवाद अङ्कल। बढी भयो अरे, अनि त्यही भएर मैले 110मै ल राख्नु नि त भनेको, कसैले किन्दैन, त्यही भएर ल भयो बरु आफै उयो गर्छु भनेर। त्यही 5-10 रुपियाँ भयो नि आफूलाई नाफा भइहाल्छ होइन, त्योभन्दा बढी किन खानु भयो। Hello ma'am, hello hello भइहाल्यो माछा।
यो केकहरू देख्दा त कस्तो खान पो मन लाग्यो। यसो सोधी हेरौँ न प्राइस। को हो पसलको? यो कसरी अरे हो यो ब्ल्याक कलरको?
तो मेरी आंखों में दिलचस्पी देखकर वो कहने लगे, कल घर आना अपने चीज़ें बताऊँ कि आखिर मेरी इस कामयाबी का राज क्या है।
नखाम भन्छु होइन, बाटो हिँड्दा हिँड्दा देखेर खानु मन लागिहाल्छ, त्यही सोध्छु। यो उयो यस्तो कालो ब्ल्याकमा। अँ
इसके पीछे एक बहुत बड़ी वजह है।
कति हो? 35?
मैं पूरे 5 साल बाद सऊदी अरब से वापस होती गई।
35। अनि यो चाहिँ कसरी हो यो केकको कप केक चाहिँ?
ऐसे में 2 साल ससुराल में गुजार कर फौरन नीचे आने लगी, बच्चों को लेकर अपने ससुराल।
100? होइन ननिकाल्नु ननिकाल्नु, मैले सोधेको मात्रै। पुस्तकाली राख्नुहुन्छ तपाईँ? एउटा पुस्तकाली राख्नु न।
अम्मी बेतहाशा खुश जाहिर है कि बेटी 4-5 साल बाद माँ बाप से मिले तो उनकी हालत क्या होगी।
होइन खानको लागि राख्नु भनेको क्या, खानालाई पनि छ। एकचोटि मेरो पनि टेस्ट गर्नु न, टेस्ट हुँदैन?
ऐसी ही खुशी मेरे माँ बाप को हो रही थी।
हजुर एउटा किनिदिनु न, एउटा किनिदिनु न।
2-3 दिन तक चौथे दिन मैं अम्मी से कहने लगी कि अम्मी
ए हस्, त्यसो भए म अरू किन ट्राई गर्छु। यहाँनिर बेकरीहरूमा चाहिँ यस्तो खानेकुरा यस्तो मिठो मिठो दामी दामी हुन्छ होइन, हेर्दै खान मन लाग्ने। जस आफूले आफूलाई कन्ट्रोल गरिरहेको छु, किनकि म एक नम्बरको लोभी हो नि त, पैसा सकेसम्म बचाउने कोसिस गर्छु क्या। यहाँ अर्को अङ्कलले नै किन्ने भन्नुभयो, 100मा दिने भइदियो, नभए नकिन्ने अरे। अनि ल नि त, ल ल लानु 100मै भनेको, मलाई बिकाउन धेरै गाह्रो भयो नि त, त्यही भएर। ओ 200 कहाँ त्यत्रो पैसा दिनुभएको? ए दामी रहेछ, यहाँ 12 बेचिरहनु भएको रहेछ आन्टीहरूलाई। आन्टी नराख्ने, एउटा राखिदिनु न, एउटा राखिदिनु न, मिठो खालको छ। जे होस् अब छिटो छिटो बिकाएर गइहाल्छु। बाहिर सकेसम्म बाहिरको मान्छेलाई भन्नु भनेको, बाहिरको मान्छेले धरी मलाई इग्नोर हान्नु थाल्यो। Excuse me uncle aunty, excuse me, you can sweet buy sweet? No. पुस्तकाली राख्नुहुन्छ? पुस्तकाली राख्दिनँ, यो एउटा लास्ट एउटा हो यो पिस।
खान मिल्दैन आन्टी।
घरमा अरू कसैले पनि खानु मिल्नु हुँदैन
यहाँ अगाडि नै किन्ने छ,
किन्ने होइन, यो अर्कै छुट्टै हो नि त, बाहिरबाट ल्याएको। हजुर त्यही त, मेरो चाहिँ किन्दिनँ भनेर भन्न खोजेको, अहिले चाहिँदैन।
राम्रो खालकै छ। अहिले चाहिँदैन।
अङ्कल पुस्तकाली राख्नुहुन्छ? एउटा पुस्तकाली राखिदिनु न, किनिदिनु न प्लिज।
होइन, म अर्को कामले आएको कि
ए लास्ट एउटा पिस हो क्या, त्यही भएर भनेको, लास्ट एउटा पिस भनेर। पुस्तकारी पसल अगाडि नै आएर अनि पुस्तकारी बेच्दै हिँड्दा कसैले किन्छ त? अङ्कल एउटा पुस्तकारी राखिदिनु न।
पुस्तकालय खाने मान्छे छैन अहिले।
खाने मान्छे छैन नेपालमा, कसैले पुस्तकारी खानु हुँदैन क्या, खानु हुँदैन मात्रै भन्नुहुन्छ सबैले। एउटा मात्रै राखिदिनु न, एउटा हुँदैन?
जाडो महिनामा मात्रै खान्छ, गर्मीमा खानु खाँदैन।
गर्मी भइसक्यो अहिलेदेखि?
भइहाल्यो।
ए गर्मीमा खाँदैन अरे, गर्मी भइसक्यो, म त थाहा नै थिएन हौ। बाजे पुस्तकारी लिनुहुन्छ? किन्नु न एउटा,
अब जहाँ भर्खर हल्लाएर आएछ त्यो खायो भने त झुक्छ।
घरको मान्छे कोही त खान्छ होला नि त। यहाँ एउटा दाइले चाहिँ किनिदिनु भइरहेछ होइन, ल ल हुन्छ भनेर हेरेर यसो एकछिन हेर्नुभयो, अनि डर लागिरहेको थियो क्या, नकिन्ने भन्नुहुन्छ कि अरू जस्तै भनेर। दाइ एउटा किनिदिनु न, एउटा लास्ट एउटा छ क्या। हेलो, एउटा किनिदिनु न यो पुस्तकारी। ल मेरो लास्ट एउटा बिक्यो होइन, लास्ट एउटा चाहिँ मैले यो दाइलाई उयो रिक्वेस्ट गरेको अनि हुन्छ हुन्छ भनेर किन्नु भइरहेछ। फाइनली म चाहिँ घर आइसकेँ होइन, हिँड्दा हिँड्दा म त्यहाँदेखि रत्न पार्कको भित्र कुनादेखि हिँड्दै हिँड्दै आएको, अनि बाटोमा केही मोमोहरू खाजा खाऊँ कि भनेर, ए होइन खाजा खाएछ। के खाजा जानुभएको तपाईँहरूले?
चाउमिन खाएको नि आउनुपर्छ नि।
अनि मलाई खोइ, म चाहिँ उनीहरूको लागि सोचेर खाजा उनीहरू पनि खान्छ भनेर मैले यो रोल लिएर आएको, मोमोहरू किन खानु पसलमा गएर भनेको। तपाईँहरू कम्तीको रहेनछ।
कम देखेर छ।
अँ उतानिर देखिरहेको छु के हो। ल म एकछिन पहिला आराम गर्छु अनि त्यसपछि कलेक्ट गर्न थाल्छु पैसाहरू। ल मेरो आज कमाइ भएको चाहिँ यहाँ गन्दै हुनुहुन्छ है, कति अब जे होस् मैले कतिमा किनेको अनि कति जति नाफा भयो भनेर यसो हेरिन्छ। मैले चाहिँ 1350मा किनेको होइन, अनि मलाई चाहिँ कति भयो भने 370 नाफा भयो। एउटा यहाँनिर यो किनेको छु होइन, यो र अनि यो 300 गर्दाखेरि चाहिँ अनि अर्को खुजुरा गर्दा चाहिँ 350 ए 370 चाहिँ नाफा भयो। अनि अर्को यो तिर्ने मैले तिरेको छुइनँ, पछि दिँदा नि हुन्छ भनेको भएर यो तिर्ने चाहिँ छुट्याइरहेको छु 1350। त्यही हो, आज चाहिँ सबैजनाले होइन बढी पैसा महँगो भयो कम गरिदिनु पर्यो भनेर थोरै उयो गरेँ क्या, मतलब कसैले 100 रुपियाँ कसैले 110 मात्रै दिएको भएर चाहिँ मेरो धेरै बोनी भएन। जे होस् यति हुनु नै मेरो लागि ठुलो कुरा हो। त्यही हो, अब एकछिन बसेर खाजासाजा खान्छु, अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि सबैजनालाई बाई बाई।